Hey guys, welcome back to my channel Ritu Ratna Shrestha. So guys, अब चाहिँ म कलेज जान लागेको र एज युजल हतार भइसक्यो। अनि अहिले चाहिँ वर्ल्ड कप चलिरहेको छ अनि आज चाहिँ मेक्सिको र कोरियाको रहेछ। अनि उता मेरो बाबाहरू सबै वर्ल्ड कप हेरिराख्नु भएको छ अनि हल्ला गरिराख्नु भएको छ। तर म चाहिँ कलेज जान लागेको। अब चाहिँ कति 8:30 भयो, मलाई 9सम्म पुग्नु छ। 8:35 जति भएको छ, 40 नै भइसक्यो। सो या गाइज, यो चाहिँ मेरो day in a life vlog हो। होप हजुरहरूलाई मन परोस्। अनि मैले चाहिँ कति महिनापछि भिडियो पोस्ट गर्दैछु। मेरो चाहिँ 2 महिना त्यो परोपकार के अरे उता थापाथलीमा ड्युटी भएको थियो, अनि त्यही भएर मैले टाइमै पाएन। अनि त्यहाँ यस्तो भ्लगिङ पनि गर्न मिल्दैन थियो, लाइक थाहा पायो भने कस्तो डराइदिएको थियो कि तिमीहरूले गरेको थाहा पायो भने तिमीहरूलाई यो हस्पिटलमा छिर्न पनि दिन्न के के भनेर मैले भ्लग गरिनँ। अनि यस गाइज, त्यही भएर अस्ति 2 महिना गरिनँ मैले, किनकि 2 महिना हाम्रो ड्युटी थियो फुल 2 महिना। अनि 2 महिनामा चाहिँ मैले बच्चा डेलिभरी गराएँ, अनि सुत्केरी आइमे होइन, वुमेनहरूलाई केयर गरेँ, हो त्यस्तो त्यस्तो खाले ड्युटी थियो। सो या गाइज, त्यही भएर म 2 महिनासम्म भ्लग हाल्न पाइँदैन। आज चाहिँ मेरो कलेज छ अनि त्यही भएर मैले भ्लग गरेको। होप हजुरहरूलाई मन परोस्। मेरो टिफिन पनि प्याक भयो, यहाँ राख्छु। अनि सुज लाउन बाँकी छ। यहाँ welcome नाटक होइन है बा, मैले भ्लग गरेको भए त उफ रे के। गाइस, अब चाहिँ म जान लागिरहेको, 8:40 भइसक्यो। यहाँ मलाई त कस्तो झ्याउ लागिसक्यो के हो मेरो लाइफस्टाइल देखेर। अब मेरो कलेज चाहिँ, मेरो चाहिँ नर्सिङ चाहिँ लाइक श्रावणको 17 कि 16 गते बोर्ड इक्जाम छ अरे। अनि 2 हप्ता बोर्ड इक्जाम हुन्छ, अनि त्यसपछि नर्सिङ सिद्धियो, अनि त्यसपछि लाइसेन्सको tension. Oh my god, licence CE इक्जामहरू हुन्छ। कहिले भ्याएन हौ गाइज यो नर्सिङ त। 3.5 वर्ष भइसक्यो, खासमा चाहिँ 3 वर्षको कोर्स हो नि त। सो या गाइज, मलाई झ्याउ लागेको छ आज कलेज जान, लास्टै झ्याउ लागिरह, तर पनि जानुपर्छ, गएन भने डबल ड्युटी हुन्छ। सो या गाइज, अब चाहिँ म जान्छु, कलेजमा गएर भेटौँला। बाई। सो गाइज, हाम्रो चाहिँ फर्स्ट पिरियड सिद्धियो, अनि यहाँ चाहिँ रुकमणी छ। सो गाइज, फर्स्ट पिरियड सिद्धियो, लास्टै निन्द्रा लागिरहेछ। अब यो चाहिँ पानी भर्न गयो, म चाहिँ सुत्छु यार। मम्मी हेलो भन्दै कस्तो झ्याउ लाग्यो यार। अनि ऊ त्यो चाहिँ बर्थडे गर्ल हो, रुक्सा हो ऊ चाहिँ। अनि त्यो चाहिँ सुतिरहेको त्यहाँ, उसको हातले राख्यो। गाइस, ऊ चाहिँ आजको बर्थडे गर्ल हो। त्यो चाहिँ सुतिरहेको। ह्याप्पी बर्थडे रुक्सा। फेरि चक्लेट ल्याऊ, चक्लेट ल्याऊ। खुवाउन हिँड, खुवाउन हिँड। सबैले हामीलाई पार्टी खुवाउँछ। अब यसले खुवाउँछ कि आज? टिप्दै होइन भर्खरै।
झऱ्यो त्यसमा दुई तिनवटा थियो।
ल जाऊँ, खुवाउन हिँड। अब आज यसले खुवाउँछ। क्यान्टिनमा गएर के खुवाउँछस् ल भन त। छिटो खान जाउँ, भोक लाग्यो कि बिहान एउटा अन्डा मात्रै खाएर भोक लाग्यो मलाई।
मेरो घरमा चाहिँ मम्मीले अन्डा पकाएर।
मेरो यार गाइज, म मोटाएँ। त्यसले पैसा झिक्दैछ 100 रुपियाँ जति, 100 रुपियाँमा मात्रै खुवाउन लागिरहेछ। यसको बजेट 100 रुपियाँ हो गाइस। बर्थडेको ट्रिट 100 रुपियाँमा हुन्थ्यो है। छिरा। सो गाइस, बर्थडे ट्रिटको नाममा यही एउटा चाउचाउ थियो।
ऊ त्यहाँ फुची पनि खाँदैछ।
यही एउटा चाउचाउ, यही एउटा चाउचाउ अनि यो यो फ्रुटी एक, दुई, तिन, चार, पाँच, छजनाले एउटा फ्रुटी खाने हो, अनि चाउचाउ।
प्लान छ। भोलि अर्को छुट्टै फेरि प्लान छ हाम्रो यिनीहरू। यसले त बर्थडेमा एउटा चक्लेटै दिएको थिएन मलाई।
दिएन। मेरो बर्थडे बर्थडे भाइ, इक्जाम सिद्धेसी पर्छ जहिले नि।
अनि के भयो त एक्जाम सक्यो।
अनि आन त नि खाना खाना।
अब ह्याप्पी बर्थडे भनेपछि यसो खुवाउनु होला नि त।
भोलि अब यसले भोलि खुवाउँछ कि, यसले भोलि खुवाउँछ।
मन पर्दैन।
हामी भोलि घुम्न जान लागिरहेको हो, त्यतिखेर यसले खुवाउँछ।
बर्थडे गर्ने
यो चाहिँ योजिला हो। हेलो भन्दै योजिला।
हेलो, हाई हाई।
खै ल्यान त मलाई यो के खाने कुरा दिँदा किन भन्न, यहाँ काट्नु ल्याउँछ। सो गाइज, भोलि चाहिँ हामी ट्राम्पोलिन घुम्न जान लागिरहेको, अनि अहिले चाहिँ डिस्क बोल्न तिमीहरू
यो लास्टै छ यार।
साइलेन्ट किन?
हामी पनि जानु लागेको गाइजहरू, अनि त्यसपछि भोलि धेरै रमाइलो गर्नुपर्छ।
नहाले फेरि यस, भोलि रमाइलो गर्नुपर्छ है भोलि। र यो पनि आउँछ, यो आउँदैन आउँदैन भनेको छ, तर यो आउँछ, भोलि आउँछ।
म जानी नजानी भइरहेको। चस्मा फुकाले।
चस्मा फुकाल त रिट्टु। कस्तो राम्रो देख्यो गाइज। अब यसलाई चस्मा लगाएको हेर्नु, चस्मा लाने एकचोटि। यसलाई चस्मा नलाएको राम्रो देख्छ कि चस्मा लाने एकचोटि लान। चस्मा नलाएको केही नै हुँदैन। अब हाम्रो कलेज सिद्धिनु लागिसक्यो। अब हाम्रो कलेज यही हप्ता हो। अब लाइक 3 दिन छ, अनि त्यसपछि कलेज सिद्धियो, इक्जाम, अनि त्यसपछि सिद्धियो नर्सिङ। ए ए भन्न। गाइज, हाम्रो क्लास भ्यायो 3 बजे, लाइक 9 बजेदेखि 3 बजेसम्म थियो। सबैजना प्याकिङ गर्दैछ। थाक्यो यार, अरूभन्दा नि निन्द्रा लागेर कस्तो झ्याउ लाग्दो हुन्छ भने। सो गाइज, अब म हजुरहरूसित घर गएर भेट्छु ल, बाई। गाइज, म चाहिँ घर आइपुगेँ। अब गएर खाजा खाएर एकछिन सुत्ने गाइज। कति भारी छ कि यो ब्याग। सो या गाइज, भोलि म यो भ्लग चाहिँ भोलि नै कन्टिन्यू गर्छु होला। भोलि हामी साथी साथीहरू घुम्न जाने हो। गाइज, डे 2। यो त म आउने बित्तिकै सुतेँ, खाएँ अनि सिरिज हेरेँ। त्यसैले हिजो मैले भ्लग गरिनँ, मैले बिर्सेँ कि मैले बिर्सिँदा मैले भ्लग गरेछु भनेर। अनि आज चाहिँ म थोरै लेख्न लागिरहेको छु A4 size पेपरमा। मेरो ऊ छ कि गाइज, इन्चार्जसिप झ्याउ लाग्दो। अनि त्योको लागि के के लेख्नु पर्ने छ, अनि एकछिन लेखेर रेडी हुनु छ, मलाई खाना खानु छ अनि बाहिर जाने। सो या गाइज, यो चाहिँ डे 2 हो। मैले डे 1मा आधी मात्रै बनाएँ, एक थोरै मात्रै बनायो अनि बिर्सेँ कि यादै आएन। सो या गाइज, भ्लग बोरिङ छ होला तर नि हेर्दैन। अब चाहिँ म लेख्न जान्छु गाइज, थोरै लेख्नु छ। गाइज, म चाहिँ रेडी भएँ। मलाई चाहिँ मैले बिर्सेको कि आज पनि भ्लग गर्न बिर्सेको। सो या गाइज, म चाहिँ रेडी भएँ। अनि मेरो चाहिँ यो मेरो OOTD। ओइ ल ल, म इच्छा यो कपडाले बिगारेँ यार। सो गाइज, यो चाहिँ मेरो OOTD हो। अब चाहिँ म जान लागेको। ए, पानी पऱ्यो के, कस्तो झ्याउला नि, पानी परिरहेछ। मेरो मेकअप बिग्रिन्छ, नबिग्रोस्। DJ come around. Guys, म चाहिँ भेन्यू आइपुगेँ, उप्स नेपाल, तर मेरो साथीहरू आएको छैन। मलाई झ्याउ लाएर आइसक्यो। कस्तो तिनीहरू कति ढिलो आएको के, मलाई लास्टै रिस उठिरहेको भने। मेरो मेकअपै बिग्रियो अघि पानी पऱ्यो आउँदाखेरि। अहिले हामी खेल्ने ठाउँ चाहिँ यो हो। आउँदै आउँदैन यार, कुर्दा कुर्दा हैरान भइसक्यो। यिनीहरू चाहिँ आयो। हेलो। ओ my God, कति ढिलो हो। ओ my God, तिमीहरूले त मलाई आधी घन्टै कुरायो त। हाई भन।
हेलो।
ओइ कहाँ
उताबाट निस्किन्छ भनेर।
यिनीहरू चाहिँ आयो। आऊ गाइज, आऊ। ओ my God. Guys, हामीले चाहिँ ट्राम्पोलिन खेल्यौँ अनि बलिङ गऱ्यौँ, अनि ऊ तिनीहरू दुईजना चाहिँ भिआर खेलिरहेछ।
अनि अब चाहिँ हामी फोटो खिच्न लागेको। यता फोटो खिच्ने। पछि पछि। अब चाहिँ ल फोटो खिच्नु यार। कस्तो थाक्यो कि दाइ, रातो निलो पिलै भइसक्यो। मैले चाहिँ अघिदेखि भ्लग गर्न बिर्सेँ, सेट भयो। केही बोल न गाइस।
भोक लाग्यो, अरू के होइन।
यिनीहरूलाई भोक लाग्यो अरे, बिहान बिहानै केही खाएर आउनु न, अनि भोक लाग्यो भोक लाग्यो गर्छ नि यार। होस्टेलको तरकारी मिठो नभएर नखाएर आएको रे। त्यहाँ तेरो 180 रुपियाँ गयो आज नखाइकन होस्टेलमा। गाइस, अहिले चाहिँ हामी फ्यानको हावा खाइरा। त्यो खै कसरी हटाउन। ओइ, यो त मुस्ताङ गएको जस्तै भयो यार हावा त।
Turn left onto Dumharai Marg, Hatagan Marga.
So guys, अहिले चाहिँ म एउटा प्रोग्राममा आएको छु। अनि यहाँ चाहिँ मेरो भाइ छ। Oh my God. यहाँ खै साउन्ड सिस्टम राम्रो भइरहेको छैन, थकै लाग्यो यार गाइज। प्रोग्राम हो यहाँ, खै के हुँदैछ, यता यस्तै हुँदैछ। सो गाइज, म चाहिँ आएर फ्रेस भएँ अनि एकछिन सुतेँ। अब चाहिँ म एकछिन यसो पढ्न लागिरहेको, पढ्नु छ यार गाइज, इक्जाम आउनु लागिसक्यो। कस्तो खुट्टा दुखिरहेको छ आज त्यो उभिएर। अनि आज मैले दिउँसो भ्लगै गर्न पाइनँ कि यहाँ मैले बिर्सेँ कि। अनि हामी यति धेरै फोटो खिच्यौँ कि, यति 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 धेरै फोटो खिच्यौँ कि लाइक my God, हामी पाँचजनाको थियौँ, पाँचजनाकै फोटो खिच्दा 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 यति धेरै फोटो खिच्यो। अनि भ्लगै गर्न पाइनँ, बिर्सेँ कि मैले। अनि त्यही माथि फोनमा चार्ज पनि सिद्धियो। सो त्यही भएर दिउँसो राम्ररी भ्लग गर्न पाइनँ गाइज। अनि यो भ्लग चाहिँ यति नै। होप हजुरहरूलाई मन परोस्। अनि यदि गरी हजुरहरूलाई नर्सिङ रिलेटेड केही क्वेसन सोध्नु छ भने नि मलाई कमेन्ट सेक्सनमा सोद्धा हुन्छ। यस गाइज, यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। Thanks for watching. Bye.